Okay guys, let's get started. In your previous class, we began with your abstract data types, especially for your paper 3 part. अनि यहाँ चाहिँ हामीले के के पढ्यो भन्दा abstract data type को हामीले फर्स्टमा डेफिनेसन पढ्यौँ, के हो डेफिनेसन भन्ने। हामीले कति different data type, different types of abstract data type पढ्न पर्छ पेपर 1 मा, पेपर 2 मा भएको, प्लस हामीले पढ्न पर्ने हाम्रो इन्टायर ए लेभल्समा भनेको यो हाम्रो चारवटा 5 भयो चाहिँ यहाँ 4 हुन पर्ने, फोरमा 4 डिफ्रेन्ट डेटा टाइप्सहरू हामीले पढ्न पर्छ, एब्स्ट्र्याक्ट डेटा टाइप्सहरू। अनि फर्स्टमा हो स्ट्याक। स्ट्याक भनेको मैले यहाँनिर पोइन्ट बाई पोइन्ट लेखाइदिएको थिएँ, अब यो तिमीहरूले रिड आउट गर्न सक्छौ। मेन थिङ भनेको LIFO भन्ने प्रिन्सिपलमा चाहिँ बेस्ड भएर काम गर्छ, लास्ट इन फर्स्ट आउट। अनि यो tail pointer, top pointer, my bad, top pointer र बेस पोइन्टरको कन्सेप्ट हामीले पढेको थियौँ। टप पोइन्टर भनेको जसले चाहिँ लास्ट एलिमेन्ट अफ the स्ट्याकलाई चाहिँ पोइन्ट गर्छ, and then after base pointer भनेको चाहिँ फर्स्ट एलिमेन्ट अफ the स्ट्याकलाई चाहिँ पोइन्ट गर्ने हो। हामीले अनि यसमा काम चाहिँ के हुन्छ भन्दा टप पोइन्टरबाट हामीले भ्याल्युजहरूलाई युजिङ टप पोइन्टर नयाँ भ्याल्युजहरूलाई एड गर्छौँ, अनि हामीले स्ट्याकमा एड गर्नुलाई हामीले पुस भनेर भन्ने गर्छौँ। एन्ड हामीले यही टप पोइन्टरकै युज गरेर चाहिँ हामीले भ्याल्युजहरूलाई रिमुभ पनि गर्छौँ, which is known as your pop. Push र पप भन्ने चाहिँ दुईवटा स्पेसल नेम्सहरू दिएको छ तिम्रो सिआइईको इक्जामिनरले, यो कुरा चाहिँ तिमीहरूले बुझ्न पर्यो। अनि यो एक्चुअलीमा कसरी चाहिँ यो स्ट्याक इम्प्लिमेन्ट हुन्छ त इन your computer भन्ने कुरा चाहिँ स्ट्याक चाहिँ इम्प्लिमेन्ट हुन्छ युजिङ एन एरे, एउटा एरे युज गरेर and set of pointers, arrays र सेट अफ पोइन्टर्स युज गरेर चाहिँ हामीले स्ट्याकलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा चाहिँ हामीले डिस्कसन गरेको थियौँ। रिगार्डिङ तिम्रो एडिङवाला कन्सेप्ट, एडिङवाला कन्सेप्टमा चाहिँ पहिले टप पोइन्टर चाहिँ हाम्रो इन्क्रिमेन्ट हुन्छ, ओन्ली आफ्टर that हामीले चाहिँ नयाँ भ्यालुलाई चाहिँ एड गर्छौँ भनेर मैले भनेको थिएँ। सिमिलरली डिक्रिमेन्ट हुने बेलामा त सिम्पल छ, टप पोइन्टर जुन जतिवटा भ्यालुलाई डिक्रिमेन्ट गर्न पर्छ त्यतिपल्ट चाहिँ टप पोइन्टरको भ्यालुलाई चाहिँ हामीले रिमुभ गरिदिए, डिक्रिज गरिदिए भइहाल्यो भन्ने छ, डिक्रिमेन्ट गरे भइहाल्यो। अब रियल पार्ट चाहिँ हाम्रो स्युडो कोडवाला पार्ट छ, जुन स्युडो कोडवाला पार्ट चाहिँ हामीले गर्छौँ। स्युडो कोड हामीले दुईवटा डिफ्रेन्ट स्युडो कोड्सहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। The procedure first भनेको, first one is your the procedure to insert in item into stack. यसलाई के भन्छ भने यसलाई हामीले पप भन्छौँ। Oh my bad, what am I talking, यसलाई पुस भन्छौँ। अब पुसको चाहिँ हामीले एउटा प्रोसिजर बनाउँछौँ। अनि त्यस पछाडि the procedure to remove an item from the stack, from stack. यसलाई हामीले पप भन्छौँ। एन्ड यहाँनिर the procedure भन्दा the pseudo code लेखौँ, किनकि प्रोसिजर र फङ्सन त अब स्युडो कोडले जे दिन्छ त्यही अनुसार हामीले काम गर्न पर्ने हुन्छ। डिओसिओडी स्युडो कोड, यदि पप हुँदाखेरि तिमीलाई स्युडो कोडले ओके ठिकै छैन स्पेलिङ, PSEUDOCOD pseudo code, किनकि पप हुने बेलामा पप भइसकेपछि नेगेटिभ पोजिटिभ वान रिटर्न गर भनेर भनिदिन पनि सक्छ, पुस भइसकेपछि रिटर्न गर भनेर भनिदिन पनि सक्छ। सो it depends. तर हाम्रो स्युडो कोड भने पछाडि एउटा जेनरलाइज्ड कन्सेप्ट चाहिँ बनाउन सकियो। Now next कुरा चाहिँ हामीले के पढ्छौँ भने अब चाहिँ हामीले के गर्छौँ भने अब चाहिँ मैले यहाँनिर लेख्न पाइयो the procedure. हामीले अहिलेको लागि के गर्छौँ, प्रोसिजर लेख्छौँ। The procedure pop removes, पहिले पुसको लेख्यौँ न, the procedure push adds an item into the stack. Stack चाहिँ एड गर्छ। Likewise, the procedure pop removes an item from the stack. From the stack बाट चाहिँ के गर्छ भन्दा रिमुभ गर्छ। Now let's suppose there is an array names. Names भन्ने चाहिँ array छ and it is used to implement the stack. Stackलाई implement गर्नको लागि चाहिँ हाम्रो के हुन्छ, array use हुन्छ। So let me declare it. अब declare गर्न पर्यो। Declare names. अब मैले यसको लागि चाहिँ अहिले array लेखौँ। फर्स्टमा कति दिए भन्दा 1:10 भन्नुको मिनिङ 10 रोज दिए अफ स्ट्रिङको चाहिँ। अब एरे बनाइहालौँ भिजुअलाइज प्रपरली गर्नलाई। 2 3 4 5 6 7 8 9। म त मैले 5 बनाउँछु है। म अहिले यहाँ तिमीहरूलाई देखाउनलाई मलाई 5वटा सजिलो हुने भयो। 1 2 3 4 5 5। अब हेर्न सक्छौ इन्डेक्सिङ 1 2 3 4 5 भएको छ। प्रपर एरे नै बनाइदिए ल। This one, this one, this one and this one. ल गाइजहरू, अब यहाँनिर चाहिँ अहिलेको लागि हेर है। अब मेनली के हुन्छ भने तिमीहरूले पक्कै पनि हेऱ्यौ होला in your paper. Okay guys, okay भाइ, धेरै केही कुरा भएको छैन प्रतीक भाइ। यो माथितिरको तिमीले पुस पप के हुन्छ भन्ने कुरा थाहा पाएकै छौ। अनि यो भनेको चाहिँ अब के सपोज गरेको भन्दा नेम्स भन्ने एउटा एरे छ जसमा चाहिँ हाम्रो 1:5, मतलब हाम्रो कतिवटा छ भने 5वटा रोज भएको चाहिँ एरे छ। अब यो एरे चाहिँ हाम्रो एज अ स्ट्याक चाहिँ युज गर्ने भनेर भनिरहेको छौँ। हामीले इम्प्लिमेन्ट गर्ने भनेको यो एरेलाई एज अ स्ट्याक युज गर्ने। अनि सुन है, इन यो पेपर हजुर
दाइ, एकैछिन ल। त्यो एसओईमा कलेजको स्ट्याम्प हान्नुपर्छ।
ओके। अनि यो नेम्स हाम्रो एरे अफ स्ट्रिङ छँदैछ। अब के कुरा चाहिँ बुझ्न पर्यो भने हामीले पेपर 4सँग चाहिँ अलिकति रिलेट गर त। पेपर 4मा तिमीलाई थाहा छ तिमीले चाहिँ एउटा मात्रै पोइन्टर युज गर्थ्यौ फर your स्ट्याकको लागि, थाहा होइन? तिमीले एउटा स्ट्याक पोइन्टर भन्ने पोइन्टर युज गरेको हो नि त। दुईवटा पोइन्टर त तिमीले क्युमा गएर युज गरिरहेको थियौ। Yes or no? Yes or no?
अनि सर्कुलर क्युमा एउटा नेक्स्ट असाइनमेन्ट गरेको थियौँ, नम्बर अफ आइटम्स भनेर नेक्स्ट असाइनमेन्ट गरेको थियौँ। If you remember, यदि पेपर 4को कुरा रिमेम्बर गरिरहेको छ भने अहिले पनि नोट खोलेर हेर्दा हुन्छ। तिमीले एउटा एक्लै पोइन्टर युज गर्छौ तिम्रो स्ट्याकको लागि। अलराइट, मैले यहाँनिर त्यही काम गर्दैछु है। अब I am writing यहाँनिर एउटा पोइन्टर जसको नाम हो स्ट्याक पोइन्टर। स्ट्याक पोइन्टरले के गर्छ भने यहाँनिर points to next free item in the list. हाम्रो नेक्स्ट फ्री आइटम, हाम्रो लिस्टमा भएको नेक्स्ट फ्री आइटमलाई चाहिँ पोइन्ट गर्छ। अहिले कहाँनिर पोइन्ट गर्न पर्यो? अहिले एम्टी छ भने पछाडि वानमा पोइन्ट गर्न पर्यो। Yes or no? Yes or no? Okay, ल त्यसो भए अब let's write हाम्रो first pseudo code. Write the pseudo code. Write the pseudo code for the procedure push. For the procedure push भन्ने प्रोसिजरको लागि चाहिँ हामीले pseudo code लेखौँ। Let's break down. पहिले त हामीले एउटा माइन्ड मेकअप चाहिँ गर्न पर्यो। के माइन्ड मेकअप गर्न पर्यो भने तिमीले कुनै पनि आइटम पुस गर्न पर्यो भने यत्तिकै झ्याम झ्याम्ती पुस गरिदिएर होला त? सोच है, सोच, झ्याम झ्याम्ती हामीले पुस गर्न मिल्यो कि मिलेन?
स्ट्याक पोइन्टर पनि बढाउनु पर्छ।
नो, स्ट्याक पोइन्टरले त अहिले नेक्स्ट पोइन्टर, नेक्स्ट फ्री स्पेसमा पोइन्ट गरिरहेको छ नि त।
यस.
भने त स्ट्याक पोइन्टर त बढाउन पर्दैन, एउटा कुरा त हामीलाई त्यो थाहा छ। तर एउटा कुरा हामीलाई के थाहा छैन भने एरे एम्टी छ कि नै भन्ने कुरा नै थाहा छैन, हो कि होइन? पहिलो कुरा त हामीले भ्याल्युलाई पुस गर्नको लागि चेक गर्न पर्यो कि त्यो हाम्रो फर्स्ट कन्डिसन यही हुन्छ है। If you remember, तिम्रो पेपर 4मा पनि फर्स्ट कन्डिसन यही नै हुन्छ। फर्स्ट कन्डिसन के हुन्छ भने तिम्रो एरे एम्टी छ कि छैन, एरे एम्टी छ कि छैन भन्ने कुरा कसरी थाहा हुन्छ? जस्तै तिमीले मान, let's say तिम्रो एरे कहाँ जान्छ भन्ने कुरा पहिले भिजुअलाइज गर। फर्स्टमा समा यहाँनिर आयो। अब तिम्रो स्ट्याक पोइन्टर कहाँ पोइन्ट गर्न पर्यो? नेक्स्ट फ्री स्पेस भने पछाडि टूमा पोइन्ट गर्न पर्यो, right? Let's push Subriti as well. सुब्रितीलाई पनि पुस गरौँ। अब कहाँ पोइन्ट हुन पर्यो? यहाँ पोइन्ट भइसकेकै हुन पर्यो, पर्यो कि परेन? तिमीले पुस गर्न बित्तिकै स्ट्याक पोइन्टरलाई इन्क्रिमेन्ट गरेकै हुन पर्यो। तिमीले त्यसमा भ्याल्यु राखे पछाडि स्ट्याक पोइन्टरलाई इन्क्रिमेन्ट गर्न पर्यो। Let's चाहिँ यदि फुल भएपछि हाम्रो कन्डिसन के हुन्छ, त्यो चाहिँ let's चाहिँ हाम्रो फुल भएपछि कन्डिसन के हुन्छ। After that let me push Chris as well. मैले क्रिसलाई पनि पुस गरिदिएँ। अब क्रिसलाई पुस गर्न बित्तिकै स्ट्याक पोइन्टर बढ्न पर्यो, 4मा गयो। After that let's push Padmanabh. Padmanabh भाइलाई पनि मैले पुस गरेँ। अब पद्मनाभलाई पुस गरिसके पछाडि अब यो त फेरि नेक्स्ट फ्री स्पेसमा पोइन्ट गर्नु पर्यो, which will be 5। And let me push Pratik भाइ एज वेल। मैले प्रतीकलाई पनि पुस गरेँ भने अब यो प्रतीकलाई पुस गर्दाखेरि नेक्स्ट फ्री स्पेस कुन भयो? अब त्यही +1 हुँदाखेरि त यो 6मा पुग्यो। 6मा पुग्यो भन्नुको मिनिङ के बुझ्यो? 6मा पुग्यो भन्नुको मिनिङ 6 त हाम्रो इन्डेक्स नै छैन नि त, 6 त हाम्रो इन्डेक्स नै छैन नि त। भने के बुझ्न पर्यो? If your array is full or if your list is full, जो चाहिँ तिमीले एज अ स्ट्याक युज गर्ने जुन लिस्ट थियो त्यो स्ट्याक चाहिँ फुल छ भने तिम्रो स्ट्याक पोइन्टर के हुन्छ? Greater than your max index or upper bound. तिम्रो एरेको अप्पर बाउन्ड भन्दा ग्रेटर हुन्छ कि नै? हुन्छ कि नै?
Yes,
Quickly quickly quickly.
Yes दाइ।
Good. यदि अप्पर बाउन्ड भन्दा हाम्रो धेरै हुन्छ भने पछाडि हामीले त्यति बेलामा के बुझ्न पर्यो? हाम्रो एरे चाहिँ हाम्रो फुल छ। अप्पर बाउन्ड भन्दा धेरै छ भने हाम्रो एरे फुल छ। If stack pointer is greater than upper bound of the array, त्यस पछाडि केही नगर्ने, त्यस पछाडि केही नगर्ने, आउटपुट गरिदिने स्ट्याक फुल छ भनेर। यदि त्यो छैन भने पछाडि बल्ल के गर्न पर्यो? भ्याल्युलाई स्ट्याक पोइन्टरले जहाँ पोइन्ट गरिरहेछ, पहिले इन्क्रिमेन्ट होइन है, सुन, जहाँ पोइन्ट गरिरहेछ त्यहाँनिर राखिदिन पर्यो।
ए, यो फेरि तिमीलाई क्वेसनले भनेको हुनपर्छ। मैले अहिले के भनिरहेको छु, स्ट्याक पोइन्टरले नेक्स्ट फ्री स्पेसमा पोइन्ट गरिरहेको छ। If your scenario is different कि स्ट्याक पोइन्टरले चाहिँ लास्ट एलिमेन्टलाई चाहिँ पोइन्ट गरिरहेको छ भने चाहिँ पहिले इन्क्रिमेन्ट गर्नुपर्छ। यति लजिक त लगाउन सक्छौ नि। Yes or no? Yes or no? Quickly, quickly, quickly.
Yes.
Yes, all right. त्यसो भए अब let me write out code. फर्स्टमा त तिमीहरूलाई एज युजल सुरुमा प्रोसिजर हो भने पछाडि प्रोसिजर लेख्नै पर्यो, प्रोसिजर लेख्नै पर्यो, PUSS push, and then after तिम्रो भ्याल्यु, कुनै न कुनै एउटा भ्याल्यु पास गर्ने होला नि त। न्यू नेम लेखौँ न, याद गर्न सजिलो हुन्छ। न्यू नेम हो, new name obviously string data टाइपको हुन्छ।
दाइ, होइन, भ्यालु नै लेख्न हामीले दाईको क्लासमा पनि भ्यालु लेखेर के भन्छ बानी बसेको थियो।
ए अल राइट, उसो भए जे बानी छ त्यसलाई चाहिँ नबिगार्ने हामीले, तिमीहरूलाई रिलेट गर्न सजिलो हुन्छ। So I am writing value, after that string, यसको डेटा टाइप स्ट्रिङ हुन्छ, STRING string. Okay, ल अब यो भित्र गएर 1 2 2 lines for declaration छोडिदेऊ एन्ड कोड चाहिँ स्टार्ट गर। If stack pointer is greater than 5 then के गर्न पर्यो, आउटपुट स्ट्याक is full. यदि त्यो होइन भने एल्सवाला पार्टमा जान पर्यो। अब जहाँ तिम्रो स्ट्याक पोइन्टरले पोइन्ट गरिरहेछ त्यही तिम्रो नेम्स भन्ने चाहिँ तिम्रो एरे छ। अब स्ट्याक पोइन्टरले जहाँ पोइन्ट गरिरहेको छ त्यही राखिदिन पर्यो भ्याल्युलाई, एन्ड then after तिमीले स्ट्याक पोइन्टरलाई इन्क्रिमेन्ट गर्न पर्यो। स्ट्याक पोइन्टरलाई चाहिँ इन्क्रिमेन्ट गर्न पर्यो, stack pointer plus 1, stack pointer plus 1, and if else, and this is your end if. Procedure लेखे पछाडि एन्ड प्रोसिजर लेख्नै पर्यो, नत्र भने मार्क्स पाइँदैन। एन्ड प्रोसिजर लेख्नै पर्यो, डिक्लेरेसन गर्नै पर्यो। डिक्लेयरमा तिमीले एउटा मात्रै भेरिएबल युज गरिरहेछौ, that is your value. Value त माथि अलरेडी डिक्लेयर भइसकेको छ भने there is no need for further declaration. कुनै पनि कुराको डिक्लेरेसन चाहिँ यहाँ चाहिएन। Everything is perfectly okay.
दाइ, stack Pointer declare गर्नु पर्दैन?
स्ट्याक पोइन्टर तिम्रो रुक है, स्ट्याक पोइन्टर त्यस्तो हुन्छ। स्ट्याक पोइन्टर भनेको तिम्रो ग्लोबल भेरिएबल हो है, ग्लोबल भेरिएबल हो नि त। तिमीले त स्ट्याक पोइन्टरलाई यहाँ कतै असाइनमेन्ट पनि गरिरहेको छैनौ, केही गरिरहेको छैनौ। This is your global variable. Already सिनारीमा बाहिर नै स्ट्याक पोइन्टर भनेको this is a global variable. अनि यसमा के स्टोर भन्छ भन्दा यो all it points to the next free space भनेर भनिदिन्छ। अनि यो स्ट्याक पोइन्टरलाई डिक्लेरेसन गर्न पर्दैन, नत्र भने त हेर त यो स्ट्याक पोइन्टर अटोमेटिकल्ली कहाँबाट आयो? अटोमेटिकली त आउन मिल्दैन थियो नि त, यसको भ्याल्यु हामीलाई थाहा नै छैन। तर बाहिर हाम्रो सिनारीले के भनिदिएको हुन्छ, stack pointer point to the next free space in the array भनिदिएको हुन्छ। इन the
दाइ, यो एल्सवाला कन्डिसन बुझाइदिनु न मलाई।
एल्सवाला हेर त, यदि स्ट्याक पोइन्टर चाहिँ तिम्रो ग्रेटर देन 5 छैन भन्नुको मिनिङ एरे, अब एरेमा एम्टी स्पेस छ, एउटा भए पनि दुईवटा भए पनि एउटा न एउटा त पक्कै पनि छ, किनकि ग्रेटर देन 5 भएन नि त। ग्रेटर देन 5 भएन भन्नुको मिनिङ तिम्रो 5मा पोइन्ट गरिरहेको हुन सक्थ्यो हो, 5मा पोइन्ट गरिरहेको छ भन्नुको मिनिङ अब तिमीले प्रतीकलाई चाहिँ लास्टमा राख्न पर्ने थियो, प्रतीकलाई राख्न पर्ने थियो।
हजुर।
अब यो स्ट्याक पोइन्टरले कहाँ पोइन्ट गरिरहेको हुन्छ, यहाँनिर फर्स्टमा चेक गर्यो स्ट्याक पोइन्टरले 5 भन्दा धेरै पोइन्ट गरिरहेको छ कि नै, 5 भन्दा धेरै पोइन्ट गरिरहेको छ त 5 भन्दा धेरै पोइन्ट गर्नुको मिनिङ त के हो, 6मा पोइन्ट गरिरहेको छ, जसको मिनिङ हामीले के भन्यौँ अगाडि, एरे फुल हो, एरे फुल हो।
हजुर।
तर 5मै पोइन्ट गरिरहेको छ भने पनि, 5मै पोइन्ट गरिरहेको छ भने पनि यो कन्डिसन त म्याच गर्दैन नि त, ग्रेटर देन 5मा त 5 आउँदैन भने एल्सवाला पार्टमा जाँदाखेरि के गर्ने, अब तिमीले प्रतीकलाई चाहिँ जहाँ स्ट्याक पोइन्टरले पोइन्ट गरिरहेको छ त्यहाँनिर प्रतीकलाई राख्न पर्यो। तर तिमीले स्ट्याक पोइन्टरलाई त अब त्यहीँ राख्न पाउँदैनौ, किनकि स्ट्याक पोइन्टरको कन्डिसन के हो, point to the next free space.
अहँ,
अब त इन्क्रिमेन्ट हुनै पर्यो भने यो इन्क्रिमेन्ट गर्न पर्यो।
पर्यो।
अनि त्यही काम हामीले यहाँ लेख्यौँ, लेख्दा पनि त्यही लेख्यौँ।
अब स्ट्याक फुल भइसके पनि नेक्स्ट एम्टी स्पेसमा पोइन्ट गर्ने कन्डिसन चाहिँ राख्नुपर्छ।
स्ट्याक फुल भयो तिमीले त अहिले नै थाहा छैन नि त भाइ तिम्रो स्ट्याक फुल हो कि होइन भन्ने।
ए।
पहिले यो कन्डिसनमा जाँदासम्म त सुन त, यो कन्डिसनमा जाँदासम्म त, यो कन्डिसनमा जाँदासम्म त it means एउटा भए पनि खाली छ, कतिवटा खाली छ भन्ने थाहा छैन, तर एटलिस्ट एउटा खाली चाहिँ यदि एल्समा जान्छ भने, एल्समा गएन भने, किनकि तिमीलाई थाहा इफको कन्डिसन म्याच भयो भने, इफको कन्डिसन एक्जिक्युट भयो भने एल्सवाला हुँदैन।
हजुर
यदि तिम्रो स्ट्याक पोइन्टर if भन्नेवाला भइसकेको थियो भने यो एल्सवाला पार्टमा जाँदैन, एन्ड प्रोसिजर हुन्थ्यो, तिम्रो सिधै आउटपुट स्ट्याक is फुल भइहाल्थ्यो।
हजुर।
तर अब इफको भएन भने त एल्समा जानै पर्यो, इफ किनकि अब ग्रेटर देन 5 भएन भने त 5 इक्वल हुनु भनेको पनि त ग्रेटर देन 5 होइन भने तिमी एल्सवाला पार्टमा जानु पर्यो।
ए पऱ्यो पऱ्यो। हजुर।
एल्सवाला पार्टमा जाँदाखेरि त तिमीलाई थाहा छ भ्याल्यु राख्ने, स्ट्याक पोइन्टरलाई बढाउने। अब तिमीले एकपल्ट भ्याल्यु राख्दा स्ट्याक फुल भए पनि, एकपल्ट भ्याल्यु राख्दा स्ट्याक फुल भए पनि यदि तिमीले 5बाट इन्क्रिमेन्ट गर्दैनौ भने यसको मिनिङ के नै बुझिन्छ भने स्ट्याक खाली छैन भन्ने नै बुझिन्छ, 5 भन्दा धेरै हुनै पर्यो नि। ल, this is the code for your procedure, push procedure. Let's write about हाम्रो कसरी चाहिँ कोड लेखिन्छ हाम्रो पपवाला प्रोसिजरको। Write the pseudo code for pop procedure. यसलाई पनि भिजुअलाइज गराउँछु म। Write the pseudocode for pop procedure. Pop procedure को लागि चाहिँ pseudo code लेख्ने अरे। अब pop procedure को लागि कसरी pseudo code लेख्ने ध्यान दिउँ है। हेर के हुन्छ भने तिम्रो यसले गरिरहेछ नेक्स्ट फ्री स्पेसमा चाहिँ पोइन्ट गरिरहेछ, नेक्स्ट फ्री स्पेसमा पोइन्ट गरिरहेछ भने मानौँ अहिले यहाँनिर प्रतीक भाइलाई चाहिँ मैले हटाइदिएँ है। हुन त प्रतीकलाई नहटाउँ, यो प्रतीकवाला कन्डिसन पनि प्रतीकलाई फेरि राखेर एकपल्ट चाहिँ हेरौँ ल, तर प्रतीकलाई हटाएर चाहिँ एकपल्ट हेरौँ। के गर्न पर्यो भने यसले प्रिन्ट गरिरहेको छ, यसले पप गरिरहेको यसलाई, मतलब यसले पोइन्ट गरिरहेको छ नेक्स्ट फ्री स्पेसलाई है। नेक्स्ट फ्री स्पेसलाई यसले यदि पोइन्ट गरिरहेको छ भने, सुन, नेक्स्ट फ्री स्पेसलाई यसले यदि पोइन्ट गरिरहेको छ भने मलाई चाहियो यो पद्मनाभ भाइलाई चाहिँ मैले पप गरेको चाहिँ देखाउन पर्यो, पप गरेको देखाउन पर्यो। एक्चुअलीमा पप भएको हुँदैन, तर पप गरेको चाहिँ मैले देखाउन पर्यो आउटपुट गर्ने बेलामा है। एक्चुअलीमा पप भएको हुँदैन, किनकि पप भने यसमा आउँदाखेरि अझै पनि घट्न पर्ने हो। तर मैले के गर्नु पर्यो, पद्मनाभलाई चाहिँ पप गरेको देखाउन पर्यो, which means पद्मनाभलाई चाहिँ आउटपुट गरेर देखाइदिन पर्यो। भने मैले के गर्ने, स्ट्याक पोइन्टरलाई फर्स्टमा डिक्रिमेन्ट गर्ने हो, फर्स्टमा डिक्रिमेन्ट गर्ने, अनि यो स्ट्याक पोइन्टरले अब पद्मनाभलाई पोइन्ट गर्यो, अब मैले पद्मनाभलाई आउटपुट गरिदिने है। यो चाहिँ हो अहिले हाम्रो मेन अब्जेक्टिभ भनेको। सुन है, पुरै रिमुभ गर्ने होइन कि, तर पप गरेको देखाउनलाई चाहिँ हाम्रो प्रोसिजरले के भन्यो भने हाम्रो जुन रिमुभ गर्नुपर्ने कुरा हो त्यसलाई चाहिँ आउटपुट गरिदिन पर्यो अरे। अब अहिलेको लागि फुल हुँदाखेरि पनि हेर त, फुल हुँदाखेरि अरे हाम्रो स्ट्याक पोइन्टरले कता पोइन्ट गरिरहेको छ, 6मा पोइन्ट गरिरहेको छ, तर फर्स्ट आइटम हाम्रो रिमुभ हुने भनेको कुन हो, प्रतीक भाइ हो। भने प्रतीक भाइको इन्डेक्समा पुग्नलाई मैले के गर्न पर्यो, स्ट्याक पोइन्टरलाई डिक्रिमेन्ट गर्न पर्यो। भने मैले अब प्रतीक भाइलाई चाहिँ आउटपुट गर्न पाएँ यही स्ट्याक पोइन्टरले जहाँ पोइन्ट गरिरहेको छ त्यही नम्बरको एरेको इन्डेक्समा गएर। सिमिलरली मैले फेरि अर्कोपल्ट पनि मलाई पप गर्न मन लाग्यो, पद्मनाभ भाइलाई पप गरिदिन मन लाग्यो भने फेरि एकपल्ट पहिले घटाउन पर्यो, त्यस पछाडि आउटपुट। फेरि क्रिसलाई गर्नलाई पनि पहिले स्ट्याक पोइन्टरलाई घटाउने, त्यस पछाडि आउटपुट। सुवृत्तिलाई गर्नलाई पनि पहिले स्ट्याक पोइन्टरलाई घटाउने, त्यस पछाडि आउटपुट। समालाई गर्नलाई पनि पहिले स्ट्याक पोइन्टरलाई घटाउने, त्यस पछाडि आउटपुट। यदि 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 स्ट्याक पोइन्टरले मानौ अब घटाउँदै जाँदाखेरि हेर त, घटाउँदै जाँदाखेरि फर्स्टमा स्ट्याक पोइन्टरले कहाँ पोइन्ट गरिरहेको हुन्छ, जिरोमा। फर्स्टले स्ट्याक पोइन्टरमा कहाँ पोइन्ट गरेर हुन्छ, जिरोमा। मतलब फर्स्टमा त स्ट्याक पोइन्टरको भ्याल्यु जेरो हुन्छ नि त। फर्स्टमा कुनै पनि एलिमेन्ट नहुने बेलामा स्ट्याक पोइन्टरले कहाँ पोइन्ट गर्छ, ओके, स्ट्याक पोइन्टरले कहाँ पोइन्ट गर्छ, नेक्स्ट फ्री स्पेसमा पोइन्ट गर्छ भने पछाडि कुनै पनि एलिमेन्ट नहुँदाखेरि यसले वानमा पोइन्ट गर्न पर्यो होइन र, यसले वानमा पोइन्ट गर्न पर्यो। अनि यसले वानमा पोइन्ट गर्यो भने पछाडि हाम्रो के बुझ्यो त, स्ट्याक पोइन्टर यहाँनिर घट्दै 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 वानमा आएको छ, नेक्स्ट स्पेस वानमा आएको छ। तर हामीले जेरोवाला कन्डिसन चाहिँ चेक गर्न पर्यो। फेरि स्ट्याक पोइन्टर एम्टी पप गर्दा गर्दा एम्टी भइहाल्यो भने के हुन्छ, समालाई पप गर्यो, समालाई पप गर्यो। अब हामीले समाकोमा आयौँ। Let's see है, फेरि एकपल्ट भिजुअलाइजेसन गरौँ त। यहाँनिर मलाई नि कन्फ्युज बनायो। यो भयो प्रतीक पद आउटपुट हुने हो, प्रतीकमा पुग्यो। अनि त्यस पछाडि पद्मनाभ आउट हुने हो, पद्मनाभमा पुग्यो। अनि त्यस पछाडि अब यसले नेक्स्ट फ्री स्पेस भनेको पद्मनाभलाई देखायो। अनि क्रिस आउट हुन पर्ने थियो, क्रिसलाई देखायो, क्रिस आउट हुने। अनि त्यस पछाडि सुप्रीतिलाई देखायो, अनि अब सुप्रीति फ्री छ भन्ने भयो, सुप्रीति आउट भयो। समा बहिनीलाई देखायो, समा आउटपुट छ, समा फ्री हुने भयो। अनि यसले यदि स्ट्याक पोइन्टरले वानमा पोइन्ट गर्छ भन्नुको मिनिङ के भयो त? अब चाहिँ पुरै नै एम्टी भइहाल्यो हाम्रो, पुरै नै एम्टी भइहाल्यो, किनकि stack pointer points to the next free space। भने के गर्न पर्यो? फर्स्टमा कन्डिसन चेक गर्न पर्यो, यदि स्ट्याक पोइन्टर चाहिँ वान छ कि नै चेक गर्न पर्यो। यदि स्ट्याक पोइन्टर वान छ भने के भयो त? एम्टी छ। एम्टी एरेबाट त के पप गर्न सकिन्छ? केही पनि पप गर्न सकिँदैन, ठिक छ। फर्स्ट कन्डिसन अगाडि के थियो? फुल छ कि नै भनेर चेक गर्ने पुस गर्ने बेलामा। अब पप गर्ने बेलामा फर्स्ट कन्डिसन के हुन पर्यो? स्ट्याक एम्टी छ कि छैन भनेर चेक गर्न पर्यो। कुरा बुझिरहेको छौ नि कन्डिसन?
यस दाइ।
प्रतीक भाइ, क्रिस,
यस दाइ।
हजुर दाइ।
अनि पद्मनाभले पनि बुझ्यो, सुब्रती बहिनी ठिक छ?
बुझ्यो दाइ।
ल त्यस्तो भयो। अब चाहिँ पपमा जाउँ है। अब पपमा जाउँ। पपमा मैले कोड लेख्छु, कोडमा केही प्रब्लम भयो भने पछाडि you guys can ask me। First thing first, बाहिर प्रोसिजर लेख्नै पर्यो। प्रोसिजर एन्ड नाम जुन छ पप। अब पप त सिधै डाइरेक्ट पप हुने हो, कुन चाहिँ भ्याल्यु यताउति भन्ने हुँदैन, केही पनि पास हुँदैन यहाँ। अब डिक्लेरेसन अगेन यसमा पनि केही पर्दैन। इफ, अब फर्स्टमा चेक गर्न पर्यो, if stack pointer equals 1, मतलब वानमै पोइन्ट गरिरहेको छ भने नेक्स्ट फ्री स्पेस नै वान हो भने पछाडि त then output the stack is empty। Next free space नै फर्स्ट इन्डेक्स हो भने पछाडि त एम्टी त्यसै भइहाल्यो। एल्स स्ट्याक पोइन्टर डिक्रिमेन्ट गर्न पर्यो, stack pointer -1, stack pointer next free स्पेसमा point गरेर आउँछ, -1 हुन पर्यो। अनि त्यस पछाडि
भनेर चाहिँ के पप गर्ने?
पप भनेको जे एलिमेन्टहरू जे छ त्यसलाई पप गर्ने। पप भनेको के हो भाइ? रिमुभ होइन त?
रिमुभ गर्ने।
भनेको यहाँ जे छ त्यसलाई पो रिमुभ गर्ने त, तिमीले बाहिरदेखि यसलाई रिमुभ गर भनेर त भन्नेवाला भएन नि त। तिम्रो त के हुन्छ, first in last out.
ए, फर्स्टमै Empty छ भने त हामीले स्ट्याक एम्टी छ भने
स्ट्याक एम्टी छैन नि, स्ट्याक एम्टी भए त कसरी पप गर्छौ त? स्ट्याक एम्टी भयो भने त पप।
त्यही त, एउटा कन्डिसन स्ट्याक एम्टी भयो होइन, तर एम्टी भएन भने चाहिँ हामीले पप गर्दै जान्छौँ होइन?
Yes exact.
ल, म झुक्क्याएको थिएँ ल।
Okay, stack pointer. अब यसलाई हामीले रिमुभ गर्ने भनेको कि त यो हाम्रो अब रिमुभ गरेर हामीले के अरे रिटर्न गरिदिन पर्थ्यो, तर हामीले अब रिमुभ गरेर रिटर्न गर्नेवाला छैन हामीले, किनकि फङ्सन नभएर प्रोसिजर युज गरिरहेको छौँ। That's why output के गरिदिनु पर्यो, जे रिमुभ गरेको गर्ने हो, जे रिमुभ गर्नेवाला छौँ त्यो इन्डेक्समा हामीले पोइन्ट गरिरहेको हुन्छौँ। अब त्यो आउटपुट नेम अनि यहाँनिर स्ट्याक पोइन्टर, स्ट्याक पोइन्टर, इफको एन्ड if, प्रोसिजरको end procedure. Let's visualize one more time के हुन्छ भन्ने कुरा चाहिँ। स्ट्याक पोइन्टरले अहिलेको हाम्रो केसमा कहाँ पोइन्ट गर्छ, यहाँ पोइन्ट गर्छ। अब मलाई प्रतीकलाई रिमुभ गर्नुपर्ने छ, प्रतीकलाई चाहिँ रिमुभ गरेर आउटपुट गरेर देखाइदिन पर्ने छ भने के गर्नु पर्यो? फर्स्टमा त मैले प्रतीकको इन्डेक्समा पुगाउन पर्यो नि त, मेरो स्ट्याक पोइन्टर परेन त, अहिले त 6मा पुगिरहेछ भने फर्स्ट काम के हुन पर्यो, यसलाई घटाउन पर्यो, घट्यो। अब मैले यही स्ट्याक पोइन्टरले जहाँ पोइन्ट गरिरहेछ त्यसलाई एज अ एरेको इन्डेक्स युज गरेर प्रतीकलाई अब आउटपुट गर्न मिल्छ? Yes or no? Quickly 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 quickly, do it quickly guys, do it quickly, do it quickly, हामीसँग टाइम थोरै छ। मिल्छ? Yes or no? Yes or no? Yes or no?
Yes दाइ।
यस दाइ।
Good.
अनि त्यसरी अब मलाई फेरि पद्मनभलाई चाहिँ आउटपुट गर्न मन लाग्यो, मतलब पप गर्न मन लाग्यो, आउटपुट गर्न मन लाग्यो भने के गर्छु, पहिले पद्मनभ भाइको इन्डेक्समा पुग्छु नि त म।
घटाउने अनि पप गर्ने।
अहिले त यहाँनिर प्रतीक भाइको इन्डेक्समा छ भने फर्स्टमा मैले के गर्छु, यसलाई डिक्रिमेन्ट गरेर पद्मनभ भाइको इन्डेक्समा पुग्छु। Then after I can easily के गर्न सक्छु त, यसलाई आउटपुट गर्न सक्छु, पद्मनभ भाइलाई आउटपुट गर्न सक्छु भने त्यही एक्ज्याक्ट सेम कन्डिसन नै हामीले यहाँनिर प्रोसिजरमा चाहिँ लेखिसक्यौँ। Okay, that's all for your stack. अब हामीले चाहिँ डिस्कसन गर्छौँ रिगार्डिङ क्यू। Let's see, अब हाम्रो क्यूको बारेमा नम्बर 2 डिस्कसन हुन्छ। क्यू पनि सेम कुरा नै हो, मैले यतापट्टिबाट ल्याउने हो। यो सब कुरालाई मैले यहाँबाट स्ट्याक कमान्ड सी मैले हेर कसरी चाहिँ तिम्रो यहाँ डेफिनेसन चाहिँ बरो गर्छु, तिमीहरूको स्ट्याकबाट बरो गरेर त्यहीलाई यहाँ क्यूमा लेख्छु, तिमीहरूले त्यही भएर सो that तिमीहरूले पनि पछि गएर चाहिँ दुई दुईवटा डिफ्रेन्ट डेफिनेसन्सहरू याद नगरेर एउटै याद गरेर चाहिँ अर्को लेख्न सक भनेर चाहिँ मैले तिमीहरूकै अगाडि यस्तो देखाइदिन्छु। सेम कुरा हुन्छ। लिस्ट कन्टेनिङ सेभरल आइटम्स क्यूमा पनि operating in the principle of, अब यहाँनिर चेन्ज गर्न पर्यो, लास्ट इन फर्स्ट आउट क्यूको लागि हुन्थ्यो भने फर्स्ट इन फर्स्ट आउट चाहिँ हाम्रो सरी पप स्ट्याकको लागि लास्ट इन फर्स्ट आउट हुन्थ्यो भने क्यूको लागि first in first out, first in first out हुन्छ। एन्ड यो भनेको हाम्रो FIFO प्रिन्सिपलमा चाहिँ बेस्ड हुन्छ। अनि adding an item in the stack is, हाम्रो स्ट्याकमा एड गर्नुलाई चाहिँ हामीले पुस भन्थ्यौँ भने अब यहाँनिर चेन्ज गर्न पर्यो, क्यूमा एड गर्नुलाई चाहिँ हामीले इनक्यू भनेर भन्छौँ, ENQUE UE enqueue भनेर भन्छौँ। Likewise removing an item from the queue is dequeue, DEQUE UE dequeue. अब the first item being pushed in the being added भन्न पर्यो यहाँनिर, being added in the queue, पहिलो आइटम जे एड हुन्छ is the first item to be removed from the queue. Q U E U E Q. All right guys, मैले तिमीहरू सबैजनालाई चाहिँ 2 मिनट्स टाइम दिएँ यो सबै कुरालाई चाहिँ प्रोसेस गर्नको लागि। Let me make little bit small. Okay guys, 2 minute time दिएँ, 38 भएको छ, 40 सम्म टाइम दिएँ। यसलाई चाहिँ एकपल्ट प्रोसेस गर त यहाँनिर लेखेको कुरालाई सबैजनाले सँग रिलेटेड। ओके, यहाँनिर पनि मैले डिफ्रेन्ट केही पनि गर्दैन है, सेम नै राख्छु। क्यूको नेम चाहिँ नेम्स राखिदिन्छु, यो पनि नेम्स भइहाल्यो। अब यसमा चाहिँ के गर्ने भने हामीले जस्तै फर्स्ट एलिमेन्ट जुन हुन्छ, अलिकति स्पेस चाहिने नै भयो। अब फर्स्ट एलिमेन्ट सुवृत्ति ल समा र सुवृत्ति भन्ने मैले दुईवटा एलिमेन्ट राखेँ है, समा र सुवृत्ति। And then after we have pointer हुन्छ, excuse me, head pointer, tail pointer. समा बहिनीको बेसिसमा चाहिँ मैले भनिरहेको छु, टेल पोइन्टरले चाहिँ नेक्स्ट फ्री स्पेसलाई चाहिँ पोइन्ट गरिरहेको हुन्छ, टेल पोइन्टर। ल अब यहाँनिर लेखौँ एचपी भनेको, एचपी भनेको के हो र टिपी भनेको के हो? Head pointer Head pointer, यो भनेको tail pointer, tail pointer, it points to the first element, to the first element of first element किन लेख्ने, आइटम लेख्ने नि, हामी त एडिटी पढिरहेको छौँ। First item in the stack, फेरि स्ट्याक आउँछ in the queue, in the queue. Likewise, I would rather say on the other hand, it points, हाम्रो हेड पोइन्ट टेल पोइन्टरले के गर्छ, points to the next free item, next free item in the queue. ल
दाइ नेक्स्ट फ्री आइटम भनेको त एम्प्टी स्पेस।
जुन चाहिँ नेक्स्ट एम्प्टी स्पेस हुन्छ तिम्रो क्यूमा, त्यसलाई चाहिँ पोइन्ट गर्छ कसले त, तिम्रो टेल पोइन्टरले। ल गाइजहरू, आजको लागि चाहिँ will be doing this much.